तपाईँलाई त त्यो भावनाले त बालै दिँदैन त।
भाइ मलाई त फेरि भावना त लास्टै मनपर्छ नि।
साँच्ची हानौँ तँलाई दुख्दैन?
तैँले हानिस् भने दुख्दैन नि।
ए पख, यिनीहरूको थाम मैले जानेछ अब। पख।
दाजु यसले त के गर्छस् को भन्छ त?
चुप त। त भाते बेसी भएको ख्यालख्यालमै मर्लास् नि फेरि।
भावना, ए भावना, कहाँ गए केटी? आज अहिलेसम्म उठेको छैन त, बाहिर देख्दिन त।
होमवर्क लेख्दैछु आमा।
होइन, आज शनिबार पनि के को होमवर्क हो तेरो? बाख्रालाई अलिकति घाँस काटेर ल्याइदिन्छ कि भनेको त।
होइन, तिमीले काट्दा चाहिँ हुन्न र?
कस्तो धुवा भएको। हेर मुख चलाकी, अर्का घरमा गएर के गरी खान्छस् हँ?
ए आमा, खाना पनि आउँदैन जस्तो लाग्छ क्या हौ?
कस्तो संस्कारै नसिकाएको भन्छन् छोरी। जाउ न बाख्रालाई घाँस काटेर लिएर आऊ, बाख्रा भोकाइसक्यो।
घाँस काटेर संस्कार हुन्छ?
त जान्छस् कि लगाउनु र?
जान्छु जान्छु जान्छु।
होइन ए केटा, कति ग्याटिस मात्रै पानी राखेको, यसो पानी सानी ल्याइदिए पनि हुन्थ्यो।
ह्या काका, किचकिच नगर न यहाँ नभएको बेला।
काम गर्नु भनेपछि किचकिच हुन्छ, न पढाइतिर ध्यान छ।
आत्ता यहाँ हेर त, तिमीले गर्दा।
त्यो ग्याटिस स्याटिस फ्याँक्छ फ्याँक्दैन त, अहिले दिन्छु यही हमरले।
कस्तो बेहोरा सिद्धेको बुढो हौ।
ओइ, के गर्दै बसेकै?
केही होइन।
होइन, किन त सन्केर बसेछस्?
होइन, तँलाई चाहिँ किन चाहियो हौ?
किन तँलाई सोध्नु पनि नहुने?
हाम्रो काका छन् नि, जे गरे नि देख्नु नसक्ने।
म छु त तँलाई राम्रो भन्ने।
ए है, खुब जान्ने।
आया आथा।
राम राम दाजु, हान्न पर्ने मजाले नै हाने भातेले।
चुप त छेरुवा।
छ्या, त्यही दिन म त्यहाँ भएन क्या दाइ, नत्र त्यसलाई मैले जाने थिएँ।
चुप त नालायकहरू, तिमीहरूले चाहिँ के गर्न सक्छ र? जे गर्छु त्यो भातेलाई अब मै गर्छु।
हो दाइ, त्यसलाई छोड्नु चाहिँ हुन्न है।
त्यतिकै त कहाँ छोड्छु र केटा हो त्यसलाई। हेर्दै जाऊ, अब हुन्छ असली खेलको मजा।